K Creation presents.
के क्रिएसनमा स्वागत छ। म दिपेश गौतम। विभिन्न क्षेत्रमा क्रियाशील रहेर सङ्घर्ष गरिरहनुभएका व्यक्तित्वहरू निम्ताउने क्रममा आज हामीसँग हुनुहुन्छ गायक रन्जित कुमार सहनी। रन्जितजी, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
नेपाली चलचित्र र नेपाली गीतहरू गाइराख्नु भएको छ है। तपाईँ त विशेष गरी मिथिला कल्चरबाट आउनुभएको व्यक्तित्व होइन, भोजपुरी गीतहरू गर्नुपर्ने, नेपाली गीतहरू गाउन चाहिँ कसरी रुचि जाग्यो?
खासमा नेपाली गीत त धेरै पहिलादेखि नै सुन्दै आएको हो, तर स्टडीको क्रममा काठमाडौँ छिर्दाखेरि अब यहाँ छिरिसकेपछि मैले सोचेँ कि अब काठमाडौँमा बसिसकेपछि नेपाली क्षेत्रमै केही गर्नुपर्छ। र जति जुन मात्रामा मैले गीतहरू नेपाली सुन्थेँ त्यसलाई लगभग डबल ट्रिपल मैले बढाएँ। अनि पछि त्यो अब हुन्छ नि सुन्दै गएपछि अब त्यो सिङ्गिङ पहिला त अब गर्थेँ, हिन्दीहरूको प्रभाव बढी थियो, भोजपुरी, तर अब नेपाली सुन्दै गएपछि अब यही केही गर्नुपर्छ भनेर मैले नेपाली गीत गाउन पनि सुरु गरेँ।
अब सुनिदिउँ न त एउटा मिठो गीत त। तपाईँ त चलचित्रमा धेरै गीत गाइराख्नु भएको छ पछिल्लो समय होइन, चलचित्र त्यसै गरी कलेक्सन गीतहरू पनि गाइराख्नु भएको छ। सुनिदिउँ एउटा राम्रो गीत त तपाईँको आवाजमा हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
एउटा चलचित्रकै गीत सुनाउँछु म। न्यानो न्यानो अङ्गालोमा झल्किन्छ सबै आनी बानी, एउटा कथा लेख्नु छ तिम्रो मेरो कहानी। Thank you.
एउटा कथा लेख्नु छ तिम्रो मेरो कहानी। कथा लेख्नु भएको छ कि छैन कहिले कहानीको?
त्यस्तो
जहाँ प्रेम हुन्छ, जहाँ माया हुन्छ, जहाँ सद्भाव हुन्छ, त्यस्तो कतै कथा लेख्नु भएको छ कि छैन?
त्यस्तो त अब एकदमै त्यस्तो कथा लेख्ने अब स्थिति त सृजना भएको छैन, तर अब कहिलेकाहीँ अब जस्तो एफेक्सन चाहिँ त्यो हुँदो रहेछ, अब हुन्छ नि अब
कहिलेकाहीँ यो माया प्रेमका कथा लेखौँ बुनौँ होइन, उसँगै जिन्दगी काटौँ भन्ने त्यो टाइपको त भएको छ कि छैन त?
त्यस्तो त फिल अब अटोमेटिक भइहाल्छ होइन। ह्युमन बिङ भएपछि त्यो नेचर नै हो। अब हुन्छ नि अब अपोजिट एट्र्याक्सन भनेको त्यो हुन्छ, तर त्यस्तो एकदमै अब त्यस्तै खालको डिपै चाहिँ अहिलेसम्म कथा लेख्ने खालको भएको छैन।
कसरी सोच पलायो गायकतिर लाग्छु, साङ्गीतिक क्षेत्रतिर लाग्छु, गायक बनिन्छु भन्ने सोच कसरी आएको थियो?
खासमा अब कतिको हुन्छ नि पछि गएर अब देखासिकी गरेर त्यो सोच आउँदो रहेछ होइन, तर मेरो केसमा खासमा त्यो बाल्यकालदेखि नै एकदमै चाइल्डहुडदेखि नै हो। किनभने अब मेरो फ्यामिली ब्याकग्राउन्ड पनि अलि म्युजिक, जस्तो बुबा एकदमै अब हार्मोनियम वादक, उहाँ हार्मोनियमको उस्ताद हुनुहुन्छ, मेरो दाइ पनि तबला वादक, अनि त्यस्तो माहौलमा हुर्किएको हो जहाँ जहिले पनि अब हप्तामा दुईचोटि तिनचोटि अब जस्तो हाम्रो तराईतिर अब नाचगानको कुरा पनि आउँछ होइन, त्यसरी अब भोजपुरी होस् कि हिन्दी होस् कि अब जुन पनि ट्रेल खालको हाम्रोतिर अलि त्यो छ के ट्रेन्ड, त्यस्तो खालको हाम्रो घरबाट त्यो सञ्चालित थियो। त्यो बच्चैदेखि त्यो हार्मोनियम बजेको, गीत सङ्गीत सुनेको, त्यो हाम्रो घरमा हुँदाखेरि अब गाउँमा हुँदाखेरि त्यो चाहिँ कानमा अब जुन हुन्छ नि गुन्जिँदाखेरि त्यो बच्चैदेखि आउन थाल्यो। अनि बच्चैदेखि आउँदाखेरि अब स्कुलमा पढ्न थालेपछि लगभग 1-2 क्लासमा पुगेपछि अब मैले गीत गाउँथेँ के, अब जस्तो हुन्छ नि अब क्लासमा गुनगुनाउँदाखेरि अब साथीहरूले सुन्ने, ए रन्जितले त राम्रो गीत गाउँदो रहेछ, सरलाई भनौँ न यसलाई अब शुक्रबार हाम्रोतिर खासमा शुक्रबारतिर अब पुरै क्लासका होल क्लासका, एउटा क्लासका होइन होल क्लासका अब फिल्डमा निकालेर गीत गाउने लाउने चाहिँ चलन थियो, अहिले पनि छ, गर्छन्। अनि अब एक कान दुई कान भएपछि अब साथीहरूले खासमा सरहरूलाई लगाइदिएपछि अब मलाई त्यो हुन्छ नि अब सुरुमा लाज पनि लाग्ने, अनि रन्जितलाई बोलाउनु पर्छ है, उसले राम्रो गाउँदो रहेछ सर, मैले सुनेको छु, हजुरले सुन्नु भएको छैन तर उसले राम्रो गाउँदो रहेछ, त्यसलाई निकाल्नुपर्छ।
हजुर हजुर।
अनि त्यसरी सरहरूले मलाई एकदमै प्रेसर दिएर, ए रन्जित कहाँ छ, यसलाई ए तिमी मैले सुनेको छु तिमी राम्रो गीत गाउँदो रहेछौ, सर म गाउँछु। त्यसरी एकदमै अब सरहरूको योगदान पनि छ, साथीहरूको पनि। त्यसरी गर्दा गर्दै मलाई पुसअप गर्दा गर्दै सुरुमा लाज लाग्ने, एक दुईचोटि तिनचोटि अब त्यो व्यापक भयो कि, अनि पछि अब गाउँभरि अब अब जस्तो अब स्कुलको बाटो छ भने गाउँका मान्छे पनि हिँडिरहेको छ नि त कहिलेकाहीँ। अब फिल्डमा गाउँदाखेरि अब गाउँका मान्छे पनि अब त्यहाँ टक्क उभिने, ए यो त फलानुको छोरोले राम्रो गीत गाउँदो यस्तो पो रहेछ त, बच्चामा यस्तो गाउँदो रहेछ।
हजुर हजुर,
त्यसरी प्रचार हुँदाखेरि अब गाउँ गाउँमा पनि हुन थाल्यो।
त्यसरी नै अगाडि बढ्ने जोस बनायो।
अनि हाम्रोतिर श्री पञ्चमी र छठको बेलामा खासमा नाटक हुने गर्दछ।
हजुर
त्यसरी एक्सपोज भयो एकदमै हुन्छ नि। अब 4, 5, 6वटा गाउँको मान्छेहरू आउने, नाटक हेर्ने, त्यसरी खासमा एउटा हुन्छ नि अब प्रार्थना बोलाउने, नाटक सुरु हुनुभन्दा हाम्रोतिर ट्रेन छ प्रार्थना बोलाउने, प्रार्थना अनि मलाई बोलाउन लाग्यो के अब गीत गाउने, हिन्दी गीतहरू जस्तो अब प्रार्थना हुन्छ त्यस्तो बोलाउँदाखेरि त्यही हुँदै गयो। अब पढ्दै गएँ, अब एसएलसी +2 जति जति अब बुझ्दै गएँ कि सङ्गीतलाई मैले बुझ्दै गएँ कि सुरुमा अब सोखले गाउँथेँ, ए म गाउन सक्छु, तर जसरी म मेरो अब पढाइ र उठ बस सङ्गत पनि बढ्दै गयो, त्यति डिपली मैले सङ्गीतलाई बुझ्दै गएँ।
हजुर हजुर। आगामी दिनमा कस्ता कस्ता गीत आउँदैछन् त रन्जित कुमार सहनीका, होइन? नेपाली गीतहरू कस्ता कस्ता आउँदैछन्? आफ्नै एल्बम गर्ने तयारी गर्दै हुनुहुन्छ या छैन, होइन? चलचित्र मात्र गाउने कि कलेक्सन मात्र गाउने कि आफ्नै गीतहरू पनि निकाल्ने कि कस्तो सोच बनाउनु भएको छ प्रकाशन गर्ने सोचमा?
अब सोच खासमा एल्बम गर्ने नै हो र लगभग हामी अब होमवर्कमा पनि छौँ होइन। अब त्यसका सङ्गीत अब लगभग विकास ज्योति सरले नै गर्ने कुरा भएको छ होइन। त्यसमा अब हामी होमवर्कमा छौँ, जस्तो कस्तो गीत लिने, ट्रेन्ड कस्तो चलिरहेछ, अब ट्रेन्ड पनि हामीले फलो गर्नुपर्छ होइन। अब अहिले डान्सिङ पनि चलिरहेछ। अब बढी मैले अब फिल्ममा फेरि अब डान्सिङ, लभ सङ होइन, आइटम सङहरू गाएको हुनाले पनि अब स्टेट टार्गेट त गर्नै पर्छ, किनभने अब त्यो नटार्गेट गर्नु परि हुँदैन। तर सबै किसिमको लगभग 5वटा 6वटा गीत गर्ने कुरा चलिरहेछ। त्यसमा अब डान्सिङ पनि अब मध्यम खालको, मध्यम बिटको, अब लभ सङ पनि, अनि एक दुईवटा अब ट्रेजेडी अब सङ पनि राख्ने कुरा चलिरहेछ। तर 4-5 महिना लाग्छ अझ सबै एल्बम आउट हुन।
के छ, सङ्गीत क्षेत्रमा लागेर चाहिँ टिकिन्छ जस्तो लागिरहेछ कि छैन? तपाईँ त धेरै सङ्गत पनि गर्नुभएको छ, गीत पनि गाइराख्नु भएको छ। सङ्गीत क्षेत्रमा लागेर यो क्षेत्रबाटै भोलि गएर टिकिन्छ या टिकिँदैन जस्तो लागिरहेछ?
होइन, सङ्गीत क्षेत्रमा लागेर टिक्न सकिन्छ, मजाले टिक्न सकिन्छ। किनभने अब हाम्रा अग्रजलाई पनि हेर्ने हो भने उहाँहरू टिकिराख्नु भएको छ। कसैको एकदमै राम्रो पनि भइरहेको छ, यही इन्डस्ट्रीमा राम्रै कमाइ छ। तर कस्तो छ भने हामीले अब सुरुमा अलि अब जबसम्म आफ्नो एउटा हुन्छ नि स्थान नबनाइसकेपछि अलिक गाह्रै हुन्छ। तर एक दुईवटा गीतहरू क्लिक भइसकेपछि मलाई लाग्छ कि चलचित्र क्षेत्र होस् या सङ्गीत क्षेत्र होस् त्यति गाह्रो छैन, मजाले सर्भाइभ गर्न सकिन्छ।
अहिलेसम्म कति चलचित्रमा गीत गाइसक्नु भएको छ, नेपाली भोजपुरी गरेर अन्य चलचित्रहरू गरेर?
लगभग 2 दर्जन चलचित्र पुगिसक्यो अहिलेसम्म।
हजुर। अरू भाषाको गीतहरू पनि गाउनु भएको छ?
हजुर, भाषागत हिसाबले त लगभग 4-5वटा नै भइसक्यो। थारू भयो, मैथिली भयो, अब नेपाली त भइ नै हाल्यो, अब अवधी पनि भयो। तर कतिपयमा अब फिल्ममा गीत नभएर अब जस्तो अब एडहरू पनि छ, विज्ञापनहरू पनि छ, त्यस्तो हिसाबले।
भनेपछि भाषा धेरै जान्दा फाइदा पनि हुँदो रहेछ, होइन?
होइन, एकदमै, किनभने अब जस्तो मल्टी अब चान्सेस हुन्छ, अपर्च्युनिटिज हुन्छ धेरै भाषा जानेपछि, त्यो अफरहरू पनि त्यही प्रकारले आउँछ। जस्तो अब भोजपुरी गाउनु पर्यो, मैथिली गाउनु पर्यो, नेपाली पनि गाउनु पर्यो। नेपाली त गर्दैछु, तर भोजपुरी मैथिलीको पनि डिमान्ड अवधिको आयो भने थारूको मलाई पनि कल आउँछ के।
हजुर। तपाईँले जस्तो सङ्गीत गीत सुन्दाखेरि गीत सुनेर आएको भन्नुभयो होइन, गीत सुन्थ्यो भने नेपाली गीत चाहिँ सबैभन्दा बढी कसको गीत सुनेर चाहिँ म पनि यस्तै गायक बन्छु भन्ने लागेर आउनु भएको छ यो क्षेत्रमा?
जस्तो नेपालीमा अब भन्नुपर्दाखेरि अब एकैजनाको नाम लिँदा त अलिक गाह्रो पर्छ, किनभने मैले अब जुन तरिकाले अब काठमाडौँ छिरेँ होइन, अब पहिला अब मेलोडियस सङको प्रभाव थियो, पछि पछि सबै सङ सुन्न थालेँ। अब जस्तो सुगम पोखरेल भयो, अब आधुनिकतिर रामकृष्ण ढकाल भयो, स्वरूप राजाचार्य भयो, अब पुरानो भक्त राजाचार्य, नारायण गोपाल, लगभग सबैको सुन्न थालेँ कि, किनभने म नयाँ थिएँ कि, अर्कै प्रभाव थियो। तर सबैको सुन्ने, अब यसको टोन कसरी युज गर्दो रहेछ, कसरी गाउनु हुँदो रहेछ नेपाली। जस्तो अहिलेको अब चलन चल्तीमा राजेश भण्डारी, दीपक लिम्बू हुनुभयो, चलचित्र गीतहरूमा बढी म उहाँको सुन्छु, राजेश भण्डारीहरूको, दीपक लिम्बूहरूको। उहाँहरू एउटा भनौँ न अब एकदमै उहाँहरूको गीतहरू सुन्ने, अब टेक्निकहरू नेपाली गीत गाउने भएपछि उहाँहरूको न अब बढी सुनिन्छ।
अब फर्दर के छ प्लानहरू, के गर्दै हुनुहुन्छ तपाईँ?
अब फर्दर प्लान भनेको त्यही अब अहिले 4-5वटा प्रोजेक्टहरू फिल्मको फ्लोरमा छ, त्यसको तयारी पनि गर्दैछु गाउने। अब रियाजहरू, आफ्नो प्र्याक्टिसहरू, अब सङ्गीतकारजीले कतिखेर बोलाउनुहुन्छ थाहा छैन, तर मैले अब थाहा पाएअनुसार यतिको प्रोजेक्ट छ मसँग अहिले, अब लगभग 4-5वटा प्रोजेक्ट।
इन्फर्म पाइसक्नु भएको छ। अब रन्जितले चाहिँ धेरै गीतहरू गाउँदै हुनुहुन्छ है तपाईँले भन्ने इन्फर्म पाइसक्नु भएको छ सङ्गीतकारबाट। जस्तो विकास चौधरीले तपाईँलाई ब्रेक दिनुभएको भन्ने बुझियो होइन, अन्य सङ्गीतकारहरूबाट पनि काम गर्नुभएको छ?
मैले बसन्त सापकोटा सरकोमा पनि काम गरिसकेको छु, त्यतै शम्भुजित बास्कोटा सरसँग पनि काम गरिसकेको छु, टङ्क बुढाथोकी, नरहरि प्रेमी, प्रहलाद भक्त भनेपछि नेपालका लगभग अब टप सङ्गीतकारहरू हुन्छ नि अब चल्तीका लगभग सबभन्दा ठुलो कुरा त शम्भुजित बास्कोटा सर, उहाँ जस्तो अब लिजेन्डसँग मैले दुईवटा प्रोजेक्टमा गाउने काम गर्ने मौका पाएको छु।
Thank you so much, यहाँसम्म आइदिनु भएको छ, के क्रिएसनसम्म पालिदिनु भएको छ। आफ्ना साङ्गीतिक जीवनका विभिन्न कुराकानीहरू हामीले पस्किन मौका पायौँ र दर्शक श्रोताहरूले तपाईँको मिठो आवाज पनि सुन्न पाउनु भएको छ। जाँदा जाँदै बिदा माग्दै हामी एउटा गीत सुन्छौँ तपाईँको मुखारबिन्दबाट।
एकदमै धन्यवाद भन्न चाहन्छु हजुरलाई र के क्रिएसन टिमलाई पनि। मेरा सङ्घर्षका कुराहरू, सङ्गीत क्षेत्रका कुराहरू, मैले के के अहिलेसम्म गरेँ, मेरा कुराहरू राख्ने मौका दिनुभएको छ, अब चान्स दिनुभयो र भविष्यमा पनि म आशा गर्छु कि हजुरहरूले मलाई सपोर्ट गर्नुहुनेछ। र जाँदा जाँदै एउटा कुरा भन्न चाहन्छु अझ, मैले गाएको मेलिना राईजी र मैले गाएको चलचित्र गीत पनि, धनवान चलचित्र गीतहरू पनि अब चाँडै रिलिज हुँदैछ, लगभग एक हप्ता दुई हप्ताभित्रै रिलिज हुँदैछ। हजुरहरूले अब दर्शक श्रोताहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, ती गीतहरू युट्युबमा हेरिदिनुहोस्। म भित्र कस्तो प्रतिभा छ, गायन छ, राम्रो छ भने राम्रो भनिदिनुहोस्, केही कमी कमजोरीहरू पनि छ भने अनि कमेन्ट गरिदिनुहोस्। फर्दर काम गर्दाखेरि मलाई राम्ररी काम गर्ने हौसला बढ्छ, राम्ररी काम गर्ने जुन एउटा क्षमता हुन्छ त्यो हौसला आउँछ। जाँदा जाँदै म आफ्नो एउटा गीत गाउन चाहन्छु जुन चलचित्र बाहिरका छन्, सङ्गीत नरहरि प्रेमी, शब्द भूपेन्द्र निराजन, त्यही गीत म सुनाउन चाहन्छु। बादल झै उड्छु भन्छौ, झर्ना झै झर्छु भन्छौ, आकाशका तारा टिपी पोल्टा भरि भर्छु भन्छौ, बरालिन्छौ कि त्यसै भावनामा बहकिन्छौ। Thank you so much.